रुकुम पूर्वको पुरानो कला संस्कृति र त्यहाँको जीवनशैली अवलोकन गर्नकै लागि डेनमार्कबाट आए पर्यटकहरू। रुकुम पूर्वको भूमे गाउँपालिका अन्तर्गतका विशेष गरी मगर समुदायको पुरानो मौलिक कला संस्कृति र त्यहाँका मान्छेहरूको जीवनशैली साथै भूमेमा सञ्चालित मारिङ सहकारी संस्थाको अवलोकन भ्रमण गर्नकै लागि भनेर डेनमार्कबाट पाहुनाहरू आएको बताउनुहुन्छ भूमे गाउँपालिकाका पूर्व पालिका अध्यक्ष रामसुर बुढामगर।
खास गरी यो मारिङ बहुद्देशीय सहकारी संस्था र यो चाहिँ विदेशसँगको सम्बन्ध कायम गर्नको निम्ति अहिले चाहिँ हाम्रो मारिङ बहुद्देशीय सहकारी संस्थाको विभिन्न गतिविधिहरू चाहिँ डेनमार्कका नागरिकहरूलाई जानकारी भएको हुँदा उहाँहरूले हाम्रो मारिङ बहुद्देशीय सहकारी संस्थाको भिजिट गर्ने र यस साथै चाहिँ यहाँ मगर आदिवासी जनसमुदायहरूको बसोबास भएको कारणले यहाँको सांस्कृतिक नाचहरूलाई पनि उहाँहरूले देख्ने भन्ने हेतुले उहाँहरूले एउटा प्रोग्राम नै सेट गरेर पठाउनु भएको थियो। यो सँगै यहाँको चाहिँ जनताको जनजीवनलाई पनि उहाँहरूले हेर्ने, अध्ययन गर्ने भन्ने चाहिँ उहाँहरूको खास गरेर अब तिनवटा चाहिँ कार्यक्रमको सेड्युल हामीलाई दिनुभएको थियो। मारिङ बौद्धिक सहकारी संस्थाले गरेको गतिविधिहरूलाई भिजिट गर्ने, अर्को आदिवासी जनजाति मगरहरूको कला संस्कृतिहरूलाई चाहिँ हेर्ने र यहाँ चाहिँ मगरहरूको जीवनशैलीलाई पनि उहाँहरूले हेर्ने, अध्ययन गर्ने। यसको साथै उहाँहरू चाहिँ कृषि क्षेत्रमा लामो समयसम्म व्यतीत गरेर आफ्नो चाहिँ कृषि क्षेत्रबाट रिटायर्ड लाइफ को रूपमा उहाँहरूले आफ्नो जीवन बिताइराख्नु भएको चाहिँ छ। डेनमार्कमा आफूले चाहिँ अब कृषि क्षेत्रमा गर्दाखेरिको कामका अनुभवहरू चाहिँ हामीसँग सेयरिङ गर्ने र नेपालमा कृषि क्षेत्रमा चाहिँ कसरी अगाडि बढिरहेको चाहिँ छ भन्ने उहाँहरूले पनि त्यो खालको अनुभव लिने उद्देश्यका साथ उहाँहरूको यो भिजिट कार्यक्रममा यहाँ आएको चाहिँ हो, आउनुभएको हो।
त्यस्तै गरी पाहुनाहरूकै स्वागतकै लागि भनेर पुरानो लोपउन्मुख संस्कृतिको रूपमा रहेको नचारू नाच साथै भूमे नाच पनि प्रदर्शन गरिएको छ। यो नचारू नाचको पनि आफ्नै ऐतिहासिकता छ। यस विषयमा मौलिक कला संस्कृतिका अभियन्ता तिलक रोका मगर यस्तो भन्नुहुन्छ।
यो नचारू नाच के हो, यसको लामो इतिहास छ हैन। यो मान्छेको जीवन कलासँग जोडिएको, मान्छे बाँच्नको लागि हैन, मान्छे बाँच्नको लागि आफ्नो जीवन यापन गर्नको लागि के कस्ता कार्यहरू गरिन्छ तीसँग जोडिएको हो। जस्तै वन्यजन्तुबाट बच्नको लागि के कस्ता सुरक्षाको ऊ छ, तालिमहरू छ त्यो हो। अनि त्यसलाई चाहिँ कलात्मक तरिकाले चाहिँ पछिल्लो समय चाहिँ जतिखेर राजा रजाउताहरू थिए, जतिखेर चाहिँ मगराज राज्य थियो, त्यतिखेर चाहिँ यसलाई युद्ध कलाको रूपमा पनि प्रस्तुत गरिएको थियो। र पछिल्लो समय यो हराउँदै गयो। यो लगभग 40-45 वर्ष चाहिँ हरायो। त्यस पछाडि फेरि यसको पुनरुत्थानका लागि चाहिँ युवाहरू सबै गुरुहरूसँग चाहिँ सरसल्लाह गरेर चाहिँ पुनरुत्थान भएको छ। यसको 7-8 वर्ष जति भयो यसको फेरि पुनरुत्थान भएको छ। र यसलाई जगेर्ना गर्नको लागि हामी सबै लागि परेका छौँ। यसको ऐतिहासिकता भनेको चाहिँ के हो भन्नुहुन्छ भने मैले भनिसकेँ, यो जीवन कलासँग जोडिएको र पछि चाहिँ यसलाई युद्ध कलाको रूपमा पनि जोडिएको थियो। र यो एकदमै साहसिक र कलात्मक यो चाहिँ संस्कृतिमध्येको यो नाच भएको हुनाले चाहिँ यसलाई चाहिँ विशेष गरी चाहिँ बाह्य पर्यटक र आन्तरिक पर्यटकले चाहिँ यसलाई चाहिँ रुचाएको देखिन्छ।